नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरुको साथमा उमेश शाह। आज हामी कुरा गर्छौँ जुन अहिले अन्डर 19 एसिया कप भइराखेको छ त्यसको बारेमा चाहिँ आज हामी अहिले कुराकानी गर्नेछौँ। र त्योभन्दा पहिला यदि तपाईहरुले चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीलाई सहयोग गरिदिनु होला है। अब चाहिँ कुरा गरौँ हामी आज जुन म्याच भएको थियो इन्डिया भर्सेस श्रीलङ्काको, त्यो म्याचको चाहिँ कुरा गरौँ। सबभन्दा पहिला चाहिँ श्रीलङ्काले चाहिँ ब्याटिङ गर्दै 20 ओभरमा चाहिँ 8 विकेटको क्षतिमा 138 रन बनाएको थियो। जसको लागि चाहिँ हामी श्रीलङ्काको कुरा गर्छौँ भने बिरनले चाहिँ 11 बलमा 19 रन बनाएको थियो। त्यस्तै चाहिँ बिमाथले चाहिँ 29 बलमा 32 रन बनाएको थियो भने चमिकाले चाहिँ 38 रनमा 42 रन बनाएको थियो। त्यस्तै चाहिँ सेठिमिकाले 30 रन बनाएको थियो। र भारतको लागि हामी बलरको कुरा गर्छौँ भने किशन कुमार सिंहले 1 विकेट निकालेको थियो भने हेनरी पटेलले 2 विकेट निकालेको थियो। त्यस्तै कनिषले चाहिँ 2 विकेट निकालेको थियो। खिलन पटेलले 1 विकेट, दिपेशले चाहिँ 1 विकेट निकालेको थियो। र अब चाहिँ हामी कुरा गरौँ इन्डियातर्फको। इन्डियाले चाहिँ आज 18 ओभरमा चाहिँ इन्डियाले आजको म्याच जितिसकेको छ। भारतले चाहिँ आज 18 ओभरमा 2 विकेटको क्षतिमा आजको म्याच जितिसकेको छ र भारतले 18 ओभरमा 139 रन बनायो। जसको लागि आज हामी कुरा गर्छौँ भने आयुष मात्रेले चाहिँ कप्तान जो हो त्यसले चाहिँ 8 बलमा चाहिँ 7 रन बनायो भने वैभव सूर्यवंशी आज चल्न सकेन, 6 बलमा चाहिँ 9 रन बनायो। तर आरोनले चाहिँ 49 बलमा चाहिँ 58 रन बनायो भने बिहानले चाहिँ 45 बलमा चाहिँ 61 रन बनायो। र बलिङतर्फ हामी कुरा गर्छौँ भने रसिदले चाहिँ 2 विकेट निकाल्न सफल भयो। 4 ओभरमा चाहिँ 31 रन दिएर चाहिँ 2 विकेट निकाल्यो। भनेपछि आज इन्डियाले चाहिँ जुन एसिया कपमा इन्डिया र श्रीलङ्काको म्याच भएको थियो त्यसमा चाहिँ आज भारतले चाहिँ 8 विकेटले आजको म्याच चाहिँ जितेको छ। र अब चाहिँ जुन सेमिफाइनल थियो, सेमिफाइनल जितेर अब चाहिँ भारत चाहिँ फाइनल म्याच खेल्नेछ। र यदि तपाईँहरू चाहिँ अहिलेसम्म चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीलाई सहयोग गरिदिनु होला।